आज म यो टनेलको यात्रा गर्नेछु। टनेलभित्र गइसकेपछि भित्रपट्टि रहेका केही दृश्यहरू र टनेलदेखि बाहिर एक्जिट भएर त्यहाँनिर देखिएका केही दृश्यहरू म आज यहाँहरूलाई देखाउनेछु। यस टनेलभित्रको केही दृश्य र बाहिरपट्टि रहेका केही विभिन्न दृश्यहरू भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। यो टनेल मकाउको काहो भन्ने ठाउँमा रहेको छ। यसै काहो भिलेजदेखि म यहाँहरूलाई यस टनेलको यात्रा गराउनेछु। टनेलदेखि बाहिरपट्टि गइसकेपछि विभिन्न दृश्यहरू योदेखि पारिपट्टि रहेका छन्। ती सम्पूर्ण दृश्यहरू म आज यहाँहरूलाई मेरो भिडियो मार्फत देखाउनेछु। यहाँदेखि टनेल इन्ट्री गरेर यो 200 मिटर लामो टनेल म यात्रा गर्नेछु। लगभग पैदल यात्रामा 15 मिनट जति पैदल यात्रा लाग्नेछ। यहाँदेखि इन्ट्री गरेर माथिपट्टि यस्तो पहाड रहेको छ र यो साइडमा एउटा पावर प्लान्ट रहेको छ। जुन पावर प्लान्ट टनेल क्रस गरिसकेर पछाडि गइसकेपछि म यहाँहरूलाई अगाडिबाट देखाउनेछु। टनेलको माथिपट्टि विभिन्न बिल्डिङहरू बनेका छन् र एउटा पहाड छ। यसै पहाडलाई छेडेर यो टनेल यहाँदेखि सुरु भएको छ। यो टनेलमा विभिन्न सिसी क्यामेराहरू जडान गरिएको छ, देख्न सक्नुहुन्छ। यी सम्पूर्ण सिसी क्यामेराहरूले मोनिटर गर्नेछन् हामीहरूलाई।
अरे कहना क्या चाहते हो?
यी सम्पूर्ण सिसी क्यामेराहरू मकाउ गभर्मेन्टले मोनिटर गरेको छ। टनेलको बाहिरपट्टिदेखि लिएर भित्रपट्टि विभिन्न सिसी क्यामेराहरू रहेका छन्। यहाँनिर म लगभग अब यो टनेल इन्ट्री गर्नेछु। देख्न सक्नुहुन्छ रेड सिग्नलमा इन्टु लगाइएको छ। यो इन्टु लगाइएको चाहिँ गाडीहरूको लागि रङ वे भनेर लगाइएको हो। उतापट्टिको टनेलदेखि गाडीहरू इन्ट्री गर्न सक्छन्। उतापट्टि चाहिँ ग्रिन छ, यतापट्टि रेड छ। माथिपट्टि देख्न सक्नुहुन्छ यो वेदेखि गाडीहरू इन्ट्री हुँदैन। उताबाट आउने गाडीहरू चाहिँ यहाँनिर आउँछ। म चाहिँ यो बाटो नै हिँड्नेछु। यहाँदेखि मानिसहरू पैदल हिँड्नको लागि त्यस्तो कुनै वे छैन, हिँड्न सकिन्छ। मानिसहरूको खासै भिड हुन्न यहाँ। म यो टनेलमा इन्ट्री गरिसकेको छु, देख्न सक्नुहुन्छ। म भित्रपट्टि छिरिसकेको छु टनेलदेखि। पछाडि टनेल जुन मैले यहाँहरूलाई देखाइराखेँ त्यो ठाउँदेखि इन्ट्री गरेर म अगाडि बढिसकेको छु। यो टनेलभित्र मास्क लगाएर हिँड्नुपर्छ, मास्क खोलेर हिँड्नु पाउँदैन। विभिन्न सिसी क्यामेराहरू लगाइएको छ। यदि मकाउ गभर्मेन्टको कुनै पनि मानिसहरूले सिसी क्यामेरा मार्फत देख्यो भने बिना मास्क हिँडेको कारवाही गर्छ। त्यसैले मैले मास्क लगाएको छु। मास्क लगाएर हिँड्नुपर्ने नियम छ यस टनेलभित्र। यो टनेलमा विभिन्न एयर कन्डिसन सिस्टमहरू राखिएको छ भित्रपट्टि अक्सिजनको लागि। माथिपट्टि देख्न सक्नुहुन्छ यो एयर कन्डिसनको लागि राखिएको यो कुलिङ सिस्टम रहेको छ। यहाँदेखि गाडीहरू पारिबाट आउँछ, वारीदेखि चाहिँ उतापट्टिबाट आउने गाडीहरू चाहिँ यो बाटो आउँछ। यो डोरदेखि पारिपट्टि फेरि यस्तै अर्को टनेल रहेको छ जुन गाडीहरू उतापट्टि गइरहेका छन्। एसीहरू लगाइएको छ यहाँनिर एयर कन्डिसनको लागि, किनकि 200 मिटर यो लामो टनेल सास फेर्नको लागि अलिकति समस्या हुने भएको हुनाले विभिन्न एयर कन्डिसनहरू टनेलभित्र जडान गरिएको छ। र यहाँनिर यदि टनेलभित्र फायरिङ केही प्रब्लम भयो भने विभिन्न फायर एक्सटिङ्ग्विसरहरू यहाँनिर राखिएको छ र यहाँनिर फायर रिल पनि रहेको छ। यो टनेल 2 लाइनको रहेको छ। उताबाट आउने गाडीहरू 2 लाइन आउँछन् भने फेरि पारिपट्टि उतापट्टिको साइडमा चाहिँ फेरि 2 लाइन छ, यस्तै सेम उताबाट गाडीहरू आउने गर्दछन्। एकदमै आधुनिक टनेल रहेको छ यो।
मकाउ गभर्मेन्टले यो टनेललाई लगभग त्यस्तै 2-4 वर्ष लगाएर बनाएको थियो, निर्माण गरेको थियो।
अरे कहना क्या चाहते हो?
एक्चुअली डाटा चाहिँ मसँग छैन। त्यस्तै 2 वर्ष 2.5 वर्षको पिरियडमा चाहिँ यो टनेल बनेको हो भन्ने कुरा चाहिँ म साथीहरूबाट सुनेको थिएँ। मैले अघि यो टनेलमा हिँडेर लगभग 10-15 मिनट लाग्छ भनेको थिएँ, तर 10-15 मिनट लाग्दो रहेनछ।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल।
5-6 मिनटमै म लगभग यो टनेल क्रस गरिसकेँ। गर्मी भयो भित्रपट्टि चाहिँ अलिकति एयर कन्डिसन थोरै सिस्टम भए पनि गर्मी चाहिँ भित्रपट्टि गर्मी हुन्छ, किन भन्दा हावाहरू केही चल्दैन यहाँनिर यो टनेलभित्र, त्यसैले हल्का गर्मी फिल हुँदो रहेछ।
ओ भाई मारो मुझे, मारो मारो मुझे मारो।
गर्मी फिल भयो मलाई चाहिँ। विभिन्न गाडीहरू, स्कुटरहरू, हेभी गाडीदेखि लिएर साना साना गाडीहरू यो टनेलमा हिँड्न पाउँछन्। यदि हजुरहरू पनि मकाउमा हुनुहुन्छ भने यो क्षेत्रमा हजुरहरू घुम्न सक्नुहुन्छ। काहो आउने गाडी 21A बस चढेर आउनुभयो भने काहो स्कुल झरेर त्यहाँदेखि अलिकति पछाडिपट्टि आउनुभयो भने यो टनेल देख्न सक्नुहुन्छ। यो टनेलमा तपाईँहरू घुम्न सक्नुहुन्छ यदि मकाउमा बस्नुहुन्छ भने नेपालीहरू अथवा जो कोही पनि घुम्न चाहनुहुन्छ भने। घुम्नको लागि टनेलभित्र खासै केही छैन, यत्तिकै
ये बड़ी अच्छी बात कही आप।
हेर्न देख्न चाहनुहुन्छ भने यो टनेलमा आउन सकिन्छ। टनेलदेखि म बाहिर लगभग अब एक्जिट भइसकेको छु। बाहिरपट्टि विभिन्न दृश्यहरू यहाँदेखि देख्न सकिन्छ। MGM Macau casino,
अरे कहना क्या चाहते हो?
sorry MGM casino र सेराटन होटल, पेरिसियन अनि यो स्टुडियो सिटी, यहाँदेखि दृश्य अवलोकन गर्न सकिन्छ। बाहिरपट्टि पानी परिरहेको छ, एकदम वेदरहरू ठिक छैन, त्यसैले गर्दाखेरि क्लियर देखिएको छैन भ्यू। यो चाहिँ ग्रान्ड लिस्बोआ प्यालेस हो। टनेल क्रस गरिसकेपछि यहाँनिर एउटा ब्रिज छ। यो टनेलको जुन मुखदेखि जोडाएर ब्रिज बनाइएको छ, यो ब्रिजलाई तलपट्टि बाटोमा लगेर जोडिएको छ। ग्रान्ड लिस्बोआ प्यालेसको नजिकै यो ल्यान्डिङ हुन्छ यो ब्रिज, देख्न सक्नुहुन्छ। यतापट्टि एकदमै सुन्दर दृश्य रहेको छ। माथिपट्टि पहाड रहेको छ भने यतापट्टि यो टनेल रहेको छ। यो टनेल म भर्खरै हिँडेर आएँ। भित्रपट्टि हल्का गर्मी फिल हुन्छ, किन भन्दा टनेलभित्र खासै हावा पास नहुने भएको हुनाले गर्मी फिल हुन्छ। अहिले बाहिरपट्टि आइसकेपछि अलिकति शीतल हुन्छ। यहाँनिर विभिन्न सिसी क्यामेराहरू लगाइएको छ। सिसी क्यामेराले मोनिटर गर्ने गर्दछ यो बाटो। म यहाँ हिँडिरहेको यो सम्पूर्ण गाडीहरू आइरहेको दृश्यहरू मकाउ गभर्मेन्टको सिसिटिभीले मोनिटर गरिरहेको छ। यो जुन देखिराख्नु भएको छ यो इलेक्ट्रिक पावर प्लान्ट हो। मकाउमा जति पनि इलेक्ट्रिक हामी युज गर्छौँ यहाँदेखि उत्पादन भएको छ। यो हाइड्रो पावर होइन, यो इलेक्ट्रिक पावर प्लान्ट लाइक छुट्टै खालको रहेको छ। हाम्रो नेपालको जस्तो हाइड्रो पावर होइन। हाम्रो नेपालमा चाहिँ हाइड्रो पावरदेखि बिजुली उत्पादन गरिन्छ भने यो यहाँनिर खोलाहरू नभएको हुनाले हाइड्रो पावर नभई छुट्टै खालको इलेक्ट्रिक पावर प्लान्ट रहेको छ। सम्भवतः यसलाई न्युक्लियर पावर प्लान्ट पनि भन्छन् मानिसहरूले। न्युक्लियर पावर प्लान्टको थ्रु इलेक्ट्रिक उत्पादन गरेर इलेक्ट्रिक पावर प्लान्टहरू यहाँनिर सञ्चालन गरिएको छ। मकाउमा जति पनि बिजुलीको स्रोतहरू पावर जुन हामी बिजुलीहरू युज गर्छौँ यसै न्युक्लियर पावर प्लान्ट अर्थात् पावर प्लान्टबाट उत्पादन भएको बिजुलीहरू हामीहरू युज गर्ने गर्दछौँ। देख्न सक्नुहुन्छ पारिपट्टि विभिन्न बिल्डिङहरू रहेका छन् यहाँनिर।
यति बेला पानी परेको छ, म चाहिँ छाता ओढेर यो बाटो हिँडिरहेको छु। पानी परिसकेको छ। मकाउको वेदर चाहिँ एकदमै गुड भन्नुपर्छ। पानी कति बेला पर्छ, जाडो कति बेला हुन्छ, कुनै उनै हुँदैन, झ्यामकी झ्याम जति बेला पनि हुनसक्छ। सानो छाता छ, यो छाताले खासै काम त गर्दैन, त्यही पनि म यो छाता ओढेर यहाँनिर अहिले हिँडिरहेको छु। पानी पऱ्यो यहाँनिर, म छाता ओढेर हिँडिरहेको छु सानो सानो, अलिकति कम्फोर्टेबल पनि भएन मलाई। म यहाँहरूलाई यहाँदेखि अगाडिको पनि केही दृश्यहरू देखाउँछु भनिरहेको थिएँ, सोचिरहेको थिएँ। पानी परेको हुनाले वेदरले साथ दिएन। अर्को भिडियोमा म फेरि पनि त्यो दृश्यहरू देखाउने छु यहाँहरूलाई। सो आजको लागि भिडियो यति नै भएको छ गाइज। Bye bye